धन्यवाद उद्घोषक एवं नारी समाज पोर्तुगलकी महासचिव मिना माया खरेलजी, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि, ड्यासमा आसीन अतिथिहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, म 109 अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूले हक अधिकार स्थापना गर्नको लागि, आफ्ना कुरा प्रस्तुत गर्नका लागि हिंसा, दमन, बलात्कार जस्ता समस्याहरूबाट माथि उठ्नको लागि, हाम्रो पोर्चुगलमा त त्यस्तो अवस्था छैन, तर हाम्रो नेपालमा यस्ता समस्यामा सुधार होस्, यो शुभकामना दिन चाहन्छु। र दोस्रो अधिवेशनको त खै शुभकामना भन्न पनि अप्ठ्यारो छ। किन अप्ठ्यारो छ भन्दा अब हामीले देखेकै कुरा हो, यहाँ विवादहरू भए। भर्खरै कलाजीले दुई चारवटा कुरा गर्नुभयो, म पनि पत्रकारिता गर्छु थोरै बच्चेको समयमा। अनि यहाँहरूले सबभन्दा पहिले कुरा ध्यान दिनुपर्ने कुरा के हो भने सिस्टमलाई हो, प्रक्रियालाई हो, पद्धतिलाई हो। तपाईँहरूले पद्धतिको कुरा गर्दाखेरि सबभन्दा पहिले के सोच्नुपर्छ भन्दा नेपाली समाजले हामीले बारम्बार पत्रकारिता गर्ने साथीहरूले औँला ठडाएको कुरा के हो भने जसको चरित्र छैन, जसले यो समाजमा पत्रकारलाई धाक धम्की दिन्छ, जसले यो समाचारमा अरूको पैसा खान्छ, जसले यो समाचारमा यो पोर्चुगलमा पैसा पठाइदिन्छु भनेर ठग्छ, त्यस्ता मान्छेहरूलाई ठाउँ नदिनुहोस्, कहिले पनि नदिनुहोस्। अनि नारी समाजले दिनुहुन्छ भने हामीले नलेख्ने, हामी लेख्छौँ। र जहाँसम्म पत्रकारले एकपक्षीय लेखे भन्नुभयो, यसमा पनि मैले बचाउ गर्छु। तपाईँले बुझ्नै पर्ने कुरा के हो भने पत्रकारितामा एकदमै तटस्थ बसेर लेख्ने पत्रकारहरू नहुन पनि सक्छन्, किनभने मिसन पत्रकारिता पनि हुन्छ। मिसन पत्रकारिता भनेको काङ्ग्रेसको मुखपत्र छाप्ने पत्रकारहरू पनि हुन्छन्, एमालेको मुखपत्र छाप्ने पत्रकारहरू पनि हुन्छन्, सबै पार्टीका पनि हुन्छन्। र त्यसैले मिसन पत्रकारिता पनि गर्न सक्छौँ हामीले। कान्तिपुरले एकपटक पुरै काङ्ग्रेसको विरुद्ध जान पनि सक्छ, एकपटक पुरै कम्युनिस्टको विरुद्ध जान पनि सक्छ। त्यसैले पत्रकारहरूलाई टिका टिप्पणी गर्नुभन्दा तपाईँ स्वच्छ रहनुहोस्, हामीले कहिले आलोचनै गर्दैनौँ। अब पद्धतिको कुरा मैले एकदमै नजिकबाट निहालेको छु। म पनि रातिमा धेरै यो नारी समाजको लागि नसुतेर पनि कोही कोही ठाउँमा अलिअलि छलफल पनि गरेँ होला, कोही कोही ठाउँमा स्ट्याटस पनि हेरेँ होला। हाम्रा साथीहरूले स्ट्याटस लेख्नुहुन्छ, सबै स्ट्याटसहरूलाई हामीले ठाउँ दिँदैनौँ, किनभने हामीले यो समाजमा के ध्यान दिन्छौँ भने हाम्रो पत्रकारिताले अथवा हामीले लेखेका कुराले समाज अझ विखण्डनतिर नजाओस् भन्ने सोच्छौँ। तपाईँहरू सबैले याद छ, पुराना पुराना साथीहरू, नयाँ साथीहरूलाई पनि जानकारी राख्नुपर्ने कुरा के हो भने यहाँ सन् 2012-13 तिर यहाँ कित्ता काटाकाटको स्थिति थियो। त्यो कित्ता काटाकाटले अझैसम्म त्यो जुन ऊ हुन्छ नि, राँको हुन्छ नि, त्यो राँको छाप अझैसम्म छ। अब नारी समाजमा यति विवाद भएर यो विवाद पुरै निर्मूल हुन्छ भन्ने कुरामा म 99% सहमत छैन, निर्मूल हुँदैन। अब यो एउटा राँको सल्की हो। हेर्नुहोस्, हामीले धेरै अनुमान गर्छौँ, हामीले तालिमहरू लिँदा पनि अनुमान गर्नुपर्छ धेरै अगाडिसम्म भन्ने तालिम लिन्छौँ। त्यो तालिम लिँदाखेरि यो आगोको मुस्लोले धेरैलाई पोल्छ। यो पोल्ने भनेको कसलाई पोल्छ भन्दा यही खादा लाउनेहरूलाई पोल्छ सबभन्दा पहिले। हेर्नुहोस् है, यो हाम्रा खादा नलाउनेहरूलाई त पोल्दैन त्यति, अनि नसुत्नु पर्ने स्थिति पनि आउन सक्छ खादा लाउनेहरूलाई। त्यसैले मैले त पहिले के भनेको थिएँ भने नारी समाजको अधिवेशन गर्नुभन्दा पहिले, यो प्रक्रिया सुरु हुनुभन्दा पहिले सहमतिको लागि थालनी गर्नुपर्छ, बहस गर्नुपर्छ, को को जाने को को नजाने, होइन, त्यसरी बहस गर्नु पर्थ्यो। अनि निर्वाचन समिति गठन गर्नुहुन्छ। एनआरएनको पनि त्यही छ हालत। अब अधिवेशन आउँदैछ, यो राँको चाहिँ एनआरएनमा डढेलो बनेर आउँछ, याद राख्नु होला, याद राख्नु होला। अनि पोल्ने भनेको यही खाता लाउनेहरूलाई हो। त्यसैले मलाई अलि नलाग्ला, मलाई के मात्र लाग्छ थाहा छ, उस्तै परे मलाई तँलाई म हान्छु, तँलाई म छाब्रे बसेर ठोक्छु भन्नेहरू निस्कलान्, तर हामी डराउँदैनौँ। हामीले देखेका कुराहरू लेख्छौँ। कृपया तपाईँहरूले आलोचना नगर्नु होला, सबभन्दा पहिले आफू चोखो रहनु होला। हामी सकेसम्म तटस्थ भएर लेख्छौँ, होइन, लेख्ने कुरा हो। अब यताउता अलिकति ढल्कियो भने पनि तपाईँहरूले सोचे जस्तो आलोचना गर्नु पर्दैन। पत्रकारिता भनेको त्यो क्षेत्र हो। त्यसैले हाम्रो पनि गल्ती छ कि भनेर सोच्नुपर्छ। त्यसैले हरेक सङ्घ संस्था सामाजिक सङ्घ संस्था हो भनेर भन्नुहुन्छ यो खाता लाउनेहरूले है। अहिले कुरा पनि काट्नु होला। यो खाता लाउनेहरूको चलन के छ भने सामाजिक सङ्घ संस्था हो, एनआरएनमा राजनीति भन्ने हामीले छिराउँदैनौँ भन्नुहुन्छ, उहाँले भागबन्दा गर्नुहुन्छ। नारी समाजमा पनि अबदेखि अर्कोचोटि भागबन्दै हुन्छ। ल हेर्नुहोस्, लेखेर राख्नु, अब भागबन्दा हुन्छ। भागबन्दा कसरी भएछ भने यहाँ पद्धति भएन के भएन भनेर दुईवटा टुक्रा हुनुभयो, मैले देखेको कुरा है। अब सिस्टममा पहिले निर्वाचन प्रक्रियामै उहाँले थुप्रै पटक त्रुटि गर्नुहुन्छ। प्वाल पऱ्यो भने पानी छिरिहाल्छ क्या प्लास्टिकमा। अब एउटा प्लास्टिक यस्तो दह्रो प्लास्टिक राख्नुहोस्, बाहिर प्वाल राख्नुहोस्, पानीमा डुबाउनुहोस्, बाहिरबाट पनि छिर्छ। अनि त्यहीमा भित्रबाट राख्नु भने चुहेर जान्छ। हेर्नुहोस्, त्यस्तो चिज हो यो संस्था भनेको। त्यसैले तपाईँले कमजोरी जहाँ राख्नुहुन्छ नि त्यति बेला अरू कुराहरू वैमनस्यता, तिक्तता, विवाद फैलिएर जान्छ। त्यसैले सबभन्दा पहिले त आफू चोखो रहनुपर्छ संस्थामा, ठ्याक्क पद्धतिमा 8 बजेसम्म मनोनयन दर्ता ल 8 बजेसम्म राख्ने। अनि तपाईँको मनोनयन फिर्ता भोलि बिहान 8 बजेसम्म, भोलि बिहान 4 बजेसम्म, त्यो 4 बजेसम्म छलफल गरेर टुङ्गोमा पो जाने हो। अनि तपाईँले टुङ्गोमा नजाने अनि निर्वाचन प्रक्रिया पनि रोकियो भनिदिनुहुन्छ। अनि निर्वाचन प्रक्रिया रोकिएपछि तपाईँहरू आफैमा शङ्का उपशङ्का भयो। अनि उपशङ्का भएपछि दुईवटा हुनु स्वाभाविक थियो, उस्तै परे तिनवटा पनि हुन्छ यस्तो भयो भने। त्यसैले आफूहरू स्वच्छ रहनुपर्छ। अझ अचम्म लाग्दो कुरा त म तपाईँहरूलाई भन्नै पर्ने के गर्नु है, देखेको कुरा मलाई भन्न मन लाग्छ। अचम्मको कुरा यो अधिवेशन हुनु केही समय अगाडि सानो सानो प्वाल पारे त ठिकै थियो, त्यो प्वाल ताल्नलाई पनि सजिलो हुन्छ। हेर्नुहोस्, पहिले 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 चलन के थियो भने ग्यालन प्वाल पऱ्यो भने केही केही प्लास्टिकले तालेर पनि काम दिन्थ्यो क्या गाउँतिर। अब त यस्तो भ्वाङ पार्नु भने कि ताल्नै नसक्ने गरेर के भ्वाङ पार्नु भने अन्तिममा आएर एउटा सम्झौता गर्नुभएछ। सीता बरालजी संयोजक, निरु ढकालजी चाहिँ उपसंयोजक रे अरू उम्मेदवार दिएको सदस्य, कार्य समितिमा सदस्य भन्नुभयो भने यो झन् ठुलो भ्वाङ हो। हेर्नुहोस्, यो तालिँदै तालिन्न। यस्तो गर्नुभयो भने के हुन्छ भने अपनत्व हुँदैन के। मैले सधैँ भन्ने कुरा के हो भने हामी सामाजिक सङ्घ संस्था हौँ भन्यो भने सबैको अपनत्व हुने काम गरौँ हामी सबैले। म पनि तयार छु छलफल गर्नलाई, तर हामीले राम्रो सजेसन दिन तपाईँहरूले पत्याउँदै पत्याउनुहुन्न, किनभने राजनीतिक दम्ब छ के। राजनीतिक दम्ब भने अरू के हुन्छ थाहा छ, भङ पार्दै जानुहुन्छ अनि यहाँ कित्ता काटाकाट हुन्छ, ध्रुवीकरण हुन्छ। अब हेर्नु होला, समाजमा त भइसक्यो। अब यहाँ जसरी बसे पनि तपाईँहरूलाई तिक्तता छ अहिले, छैन? एकदमै तिक्तता छ नि त। तपाईँहरू यहाँ आउनुभएछ, दुईटा समूह बसे भने पनि तिक्तता छ। अघि कलाजीले थोरै कुरा राख्नुभयो, उहाँमा थोरै तिक्तता छ, अनि अरू बोल्नुहुन्छ फेरि तिक्तता। यहाँ भर्खरै मैले भन्छु कोही पनि सकारात्मक बोल्दैन, हेर्नुहोस्, आफूलाई राम्रो बनाउँछ, ठुलो बनाउँछ, स्योर। भर्खरै सुन्नु होला, मभन्दा पछि बोल्ने वक्ताहरू त्यही बोल्नुहुन्छ। त्यसैले यसको समाधान भनेको के हो भने यही खादा लाकाहरू बसौँ, छलफल गरौँ, साँच्चीकै सामाजिक सङ्घ संस्था बनाउन सकिन्छ हामीले। यही खादा लाकाहरूले बेइमान गर्ने हो भने, यही खादा लाकाहरूले दम्भ देखाउने हो भने, यही खादा लाकाहरूले राजनीति गर्ने हो भने, यही खादा लाकाहरू चलखेल गर्ने हो भने हामी यो नेपाली समाज दुई टुक्रा मात्र होइन, 3-4 टुक्रा हुन्छ हेर्नुहोस्। त्यसैले हामीले 3-4 टुक्रा नबनाऊँ, मेरो अनुरोध छ। खादा लाका साथीहरू कृपया गम्भीर बनाऊँ, सोचौँ, आजैदेखि छलफल गरौँ। दोस्रो अधिवेशन एक वर्षको लागि होइन, एक हप्तामा तयार गरिदिउँ नारी समाजलाई। हामी खेल्दैनौँ, दिदीबहिनीहरू मिल्नुहोस्, नखेलौँ, प्रतिबद्धता जनाऊँ। अहिलेदेखिका साथीहरूलाई मेरो अनुरोध, यहाँ बोल्ने साथीहरूलाई मेरो अनुरोध के छ भने तपाईँहरू सकारात्मक भएर बोलिदिनुहोस्, हामी चलखेल गर्दैनौँ भनेर बोलिदिनुहोस्, हामी राजनीति गर्दैनौँ भनेर बोलिदिनुहोस्। मेरो संस्था मात्रै ठुलो, म मात्रै ठुलो, मेरो हैकम छ मैले भनेको मान्छ भने दम्ब नराखिदिनुहोस्, सबै राम्रो हुन्छ। धन्यवाद।